नमस्ते सबैजनालाई। आज साताको दोस्रो कारोबारको दिन सोमबारको दिन बजार चाहिँ आज 6.78 अङ्कले बढेर चाहिँ आज 2607.99 अङ्कमा चाहिँ आज क्लोजिङ भएको छ। आज हामी नेप्से एनालाइसिस गर्नेछौँ र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजनाको कमेन्ट हेर्नेछौँ। र बजारमा चाहिँ आज के भयो भन्दाखेरि 11 बजे चाहिँ बजार एउटा के लेभलमा बढेको थियो, त्यसपछि एउटा डाउनफल आयो, त्यसपछि बजारमा एउटा के भयो त एउटा साइडवेजमा गएर बजार चाहिँ आज 6.78 अङ्कको एउटा माइनर वृद्धि भएको छ र त्यस्तो धेरै माथि जान पनि सकेन र तल त्यस्तो धेरै माइनसमा पनि जान सकेन बजार चाहिँ। र हामी सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ सेक्टर रातोमै क्लोजिङ भएको छ। आज हामीले ब्याङ्किङ सेक्टरले चाहिँ केही मुभ लिन सक्छ कि भनेर जुन एउटा एक्सपेक्ट गरेको थियौँ र ब्याङ्किङ सेक्टरको चाहिँ आज सबै रिपोर्टहरू पनि आएको थियो, त्यसले गर्दा ब्याङ्किङ सेक्टर आज सुरुमा के लेभलमा माथि बढेको थियो तर फेरि क्लोजिङ रातोमै क्लोजिङ भएको छ। डेभलपमेन्ट ब्याङ्क पनि आज रातोमै क्लोजिङ भएको छ। फाइनेन्स इन्डेक्समा पनि आज एकदमै 2.54 अङ्कको चाहिँ आज पर्सेन्टको चाहिँ आज गिरावट आएको छ। फाइनेन्स इन्डेक्समा अहिलेसम्म गिरावट कन्टिन्यू नै भएको छ। होटल एन्ड टुरिज्ममा के लेभलमा ग्रिन छ। हाइड्रो पावर रातो छ। इन्भेस्टमेन्ट के लेभलमा ग्रिन छ। लाइफ इन्सुरेन्स पनि के लेभलमा ग्रिन छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ग्रिन छ। माइक्रो फाइनेन्स रातो छ। म्युचुअल फन्ड ग्रिन छ। नन लाइफ इन्सुरेन्स के लेभलमा ग्रिन छ। अदर्स इन्डेक्स पनि ग्रिन छ र ट्रेडिङ इन्डेक्स पनि ग्रिन छ। र आजको हामी टप गेनरमा हेरौँ। टप गेनरमा कुन कुन कम्पनी रहेछ त? MLBS, RFPL, Dolti, MBJC, BHPL, HPPL, NRIC, GLS, PMHPL यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ WNLB, SMHL, BEDC, NFS, JFL, NABBC, LBBL, Joshi, SFCL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा हेरौँ है त। आजको टप टर्नओभरमा चाहिँ RFPL, HPPL, NRN, NRIC, Sindhu, HRL, SBI, SPC, Dolti, Tamur यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ HPPL, KBL, SBI, Prabhu, Joshi, NGPL, MBJC, RFPL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, NFS, NRIC, HPPL, PFL, MBJC, JFL, KBL, MEL, Dolti यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर आज चाहिँ बजारमा कति अर्बको कारोबार भएको रहेछ भन्दाखेरि 6 अर्ब 57 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। एकदमै राम्रो कारोबार भएको छ र बजारमा चाहिँ आज 118वटा कम्पनी चाहिँ आज बढेको रहेछ भने 117वटा कम्पनी चाहिँ घटेको रहेछ र 8वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको रहेछ। र अब हामी ओभरअल नेप्सेतिर जाउँ है। मैले तपाईँहरूलाई सधैँ नै भनिरहेको छु चार्टमा त्यस्तो फरक केही पनि छैन र आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ। टुप्पोमा बनाएको भए चाहिँ सुटिङ स्टार हुन्थ्यो भने यो चाहिँ एउटा बटममा आएर चाहिँ एउटा इन्भर्टेड ह्यामर टाइपको ग्रिन क्यान्डल बनाएको छ। अब इन्भर्टेड ह्यामरको हाम्रो स्ट्राटेजी के हुन्छ भन्दाखेरि यदि इन्भर्टेड ह्यामरको हाई भनेको हाम्रो यो लेभल हुन्छ, यो भनेको लगभग लगभग 2620को लेभल। यदि 2620को लेभललाई भोलिको बजारले ब्रेक गर्छ भने बल्ल बजारमा एउटा स्ट्रङ मुभ आउँछ। मैले अस्तिदेखिबाट तपाईँहरूलाई भनिरहेको छु 2615देखि 10-15को लेभललाई ब्रेक गऱ्यो भने बजारमा एउटा स्ट्रङ मुभ आउँछ भनिरहेको छु सधैँ नै। तर के भयो त त्यस्तो 2615देखि 20 10को लेभललाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन। र अर्को पोजिटिभ के छ भन्दाखेरि आज एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ, यो पनि एउटा पोजिटिभै क्यान्डल हो र ह्यामर हिजोको ह्यामर क्यान्डल भन्दा आज माथि क्लोजिङ भएको छ, त्यो पनि हाम्रो लागि एकदमै पोजिटिभ क्यान्डल हो। र भोल्युम हिजोको भन्दा आजको भोल्युम केही लेभलमा माथि गएको छ, यो पनि हामी एक लेभलमा हामी पोजिटिभ हुन सक्छौँ है त। र अहिले हाम्रो यो निलो ट्रेन लाइन र पहेँलो ट्रेन लाइनमा चाहिँ यसरी के भएको छ त्यसरी यसरी चाहिँ यो च्यानलमा खेलिरहेको छ। यसरी निलो ट्रेन लाइनमा आउँदै, यसरी पहेँलो ट्रेन लाइनमा जाँदै, फेरि निलो ट्रेन लाइनमा आउँदै यसरी माथि जान खोजिरहेको छ। तर चाहिँ बजारमा एउटा त्यस्तो धेरै मुभ आउन सकिरहेको छैन। यो लेभलमा लगभग लगभग एक दिन, दुई दिन, तिन दिन, चार पाँच दिन यो रेन्जमा खेलिरहेको छ। अब यो माथि जान खोजेको हो कि तल जान खोजेको हो यो भोलिको बजारले डिसाइड गर्छ। त्यसको लागि चाहिँ कम्तीमा पनि 2615देखि 20को लेभल ब्रेकआउट गऱ्यो भने हामीलाई एकदमै सिग्नल, एकदमै राम्रो सिग्नल आउने थियो, बाई गर्नको लागि एकदमै राम्रो सिग्नल आउने थियो र स्मार्ट मनीको पनि हाम्रो एकदमै राम्रो इन्ट्री हुन्थ्यो। तर बजार यही लेभलमा घुमिरहेको छ र हामी 2580 भन्दा माथि बसुन्जेलसम्म चाहिँ त्यस्तो आत्तिहाल्नु पर्दैन। यो ट्रेन लाइनलाई रेस्पेक्ट गर्दै अहिलेसम्म बजारले चाहिँ यो ट्रेन लाइनभन्दा मुनि ब्रेकडाउन गरिरहेको छैन र यही लेभललाई टच गर्दै माथि यसरी पोइन्ट लाइनमा जाँदै यहाँबाट एउटा एक लेभलको एउटा सप्लाई आउँदै फेरि यही पोइन्ट लाइनमा जाँदै एउटा सप्लाई आउँदै र यो निलो लाइनलाई जब जब टच गर्छ यहाँनिर एउटा स्ट्रङ डिमान्ड क्रिएट भएको छ, यहाँनिर पनि एउटा डिमान्ड क्रिएट भएको छ र के लेभलमा चाहिँ माथि गएको जान खोजेको छ। अब हाम्रो टार्गेट भनेको यही 2720को टार्गेट हुनेछ। अब त्यसको लागि चाहिँ बजारले यो लेभल ब्रेक गर्न सकिरहेको छैन। यो 3 दिनको लगभग 4 दिनको हाई 2620को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ बजारमा एकदमै राम्रो मुभ आउने थियो, तर 2620को लेभललाई चाहिँ ब्रेकआउट गर्न सकिरहेको छैन। जब 2620लाई ब्रेक गर्छ त्यसपछि हामी एउटा स्ट्रङ बाईको लागि हेर्नेछौँ, तर 2620को लागि अहिले ब्रेकआउट गर्न खोजेको छैन। पक्कै पनि भोलिको बजारले ब्रेक गर्ने सम्भावना एकदम धेरै हुन्छ।
नेप्सेमा हामी एकदमै पोजिटिभै छौँ है त। र हामी अब नेप्सेकै क्यान्डललाई, डेको क्यान्डललाई हामी एकचोटि इन्डिकेटर लगाएर हेरौँ। जस्तै बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्डले के भन्छ त? बोलिङ्गर ब्यान्ड आज के भएको छ त? बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड लगभग लगभग 2608को लेभलमा छ त। यो मिडल ब्यान्ड लगभग लगभग कहाँ छ त? यो पहेँलो लाइन मिडल ब्यान्ड भनेको 2608को लेभल, 2608 भन्दा माथि पनि जान सकेन। 2607.59मा आज क्लोजिङ भएको छ र मिडल ब्यान्डभन्दा माथि क्लोजिङ भएको भए पक्कै बजारमा एउटा राम्रो मुभ आउन सक्ने सम्भावना हुन्छ र भोलिको बजारले चाहिँ पक्कै पनि मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ बजारमा एउटा स्ट्रङ मुभ आउने हामीले चाहिँ देख्न सक्छौँ है त। बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल लगभग लगभग भ्यालिडै भइरहेको छ। अहिलेसम्म बाई सिग्नल दिएको छ, त्यस्तो सेल सिग्नल दिएको छैन। हिस्टोग्राम बार एकदमै स्ट्रङ हुँदै माथि गइरहेको छ। यहाँनिर एउटा सानो हुक बनाएर माथि गइरहेको छ। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभै छौँ। त्यसै गरी हामी एकचोटि आरएसआई लगाएर हेरौँ। आरएसआई भन्ने इन्डिकेटर लगाएर हेरौँ। आरएसआईबाट पनि हामी ठिकै देख्न सक्छौँ। यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी एउटा टच गरेर चाहिँ माथि जान खोज्दैछ। आरएसआईबाट पनि हामी एकदमै पोजिटिभ छौँ है त। त्यसै गरी हामी आजको फ्लोर सिट हेरौँ त। आजको फ्लोर सिट हेर्दाखेरि टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेको रहेछ एकचोटि हामी यसबाट हेरौँ है त। जस्तै 58 नम्बरको ब्रोकरले आज बाई गरेको रहेछ, 62 नम्बरको ब्रोकरले पनि आज बाई गरेको रहेछ, 34 नम्बरको ब्रोकरले आज सेल गरेको रहेछ, 45 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 49 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 42 नम्बरको ब्रोकरले बाई गरेको रहेछ, 56 नम्बरको ब्रोकरले सेल गरेको रहेछ, 57 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ, 38 नम्बरको ब्रोकरले पनि सेल गरेको रहेछ र 48 नम्बरको ब्रोकरले चाहिँ आज बाई गरेको रहेछ। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा ब्रोकरले चाहिँ बाई गरेको रहेछ भने अरू छवटा ब्रोकरले चाहिँ आज सेल गरेको रहेछ। आज चाहिँ बजारमा डिमान्डभन्दा सप्लाई नै धेरै रहेछ भनेर चाहिँ हामी यो फ्लोर सिटबाट हेर्न सक्छौँ है त। र तपाईँहरूलाई मैले एउटा के भन्न चाहन्छु भन्दाखेरि हाम्रो टेक्निकल एनालाइसिस क्लास आजबाट सुरु हुँदैछ। आज या भोलिबाट, आइतबारबाट सुरु हुने भनेको क्लास चाहिँ अब भोलिबाट चाहिँ हाम्रो सुरु हुँदैछ। यदि तपाईँहरू छुट्नु भएको छ भने तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। यो मेरो नम्बर तपाईँहरूले वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ। क्यान्डल स्टिक प्याटर्न भनेको के हो हामीले त्यो सिक्नेछौँ, चार्ट प्याटर्नहरू कसरी हेर्ने त्यो हामीले सिक्छौँ, इन्डिकेटर्स भनेको के हो हामीले इन्डिकेटर्सहरू कसरी फलो गर्ने, डिमान्ड सप्लाई भनेको के हो, भोल्युम हामीले कसरी हेर्ने, सपोर्ट रेजिस्टेन्स भनेको के हो, ट्रेन्ड लाइनहरू हामीले कसरी तान्ने, रिस्क म्यानेजमेन्ट हामीले कसरी गर्ने, प्राइस एक्सन भनेको के हो, सबै कुराहरू हामीले टेक्निकलमा सिक्नेछौँ। र यदि तपाईँहरू एकदमै लस हुनुभएको छ र टेक्निकल सिकेर केही पैसाहरू चाहिँ रिकभर गर्न चाहनुहुन्छ अथवा केही पैसाहरू चाहिँ प्रफिट कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले केही न केही टेक्निकल सिकेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँहरू सेफ हुने सम्भावना धेरै हुन्छ र तपाईँहरूले चाहिँ लस हुनुबाट चाहिँ बच्ने सम्भावना धेरै हुन्छ। त्यही भएर कम्तीमा पनि केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै प्रफिट हुने सम्भावना एकदमै धेरै हुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। हाम्रो भोलिदेखिबाट नयाँ क्लास एकदमै जिरो लेभलबाट क्लास सुरु हुँदैछ। तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ जुन तपाईँहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्ट पढौँ। र त्योभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ र बजारमा हामीले कहिले इन्ट्री गर्ने, कहिले एक्जिट गर्ने, कहिले होल्ड गर्ने, कुन जोनमा होल्ड गर्ने तपाईँहरूलाई केही पनि नलेज छैन भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यो भिडियोको तल तपाईँहरूको पोर्टफोलियोमा भएको कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियोको तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। र अब चाहिँ हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको कमेन्ट हेरौँ है त। जेएफएल सर भन्नुभएको छ, जेएफएल हेरौँ है त एकचोटि। जेएफएल हेरौँ है त। जेएफएलको अब हाम्रो एउटा स्ट्रङ सपोर्ट भन्ने हुन्छ जुन हामीले टेक्निकलमा पढ्छौँ, यो एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ, लगभग लगभग 500को लेभल। जेएफएल तपाईँको 500को लेभलसम्म आउन सक्छ है। यदि तपाईँसँग जेएफएल छ भने जेएफएल चाहिँ एउटा 500को रेन्जसम्म आउन सक्छ, किन भन्दाखेरि यो एउटा 500को रेन्जमा एउटा यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभलसम्म चाहिँ आउने देखिन्छ है JFL। Thanks for your special analysis support and suggestion भन्नुभएको छ, thank you so much Ganesh sir. UAIL भन्नुभएको छ, युएआइएल हेरौँ है त एकचोटि। युएआइएल हेर्दाखेरि हामीले एउटा युएआइएल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ है, एकदमै राम्रो जोनमा छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो लेभल भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन हो। यो लेभलबाट पक्कै पनि रियाक्सन गर्छ, किन भन्दाखेरि यहाँनिर एउटा हाम्रो के थियो त, एउटा स्ट्रङ सपोर्ट जोन थियो, यो लेभलबाट एउटा स्विङ आयो, फेरि यो लेभलमा एउटा स्विङ आयो, यही लेभलबाट माथि गयो र फेरि यही लेभललाई टच गरेर एउटा स्विङ आयो र अहिले फेरि यही लेभललाई टच गरेर चाहिँ एउटा स्विङ आउन खोज्दैछ। यदि तपाईँहरूसँग युएआइएल छ भने चाहिँ होल्ड गर्न सक्नुहुन्छ। युएआइएल कम्पनी एकदमै राम्रो छ, तपाईँहरूले चाहिँ 620 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। त्यसै गरी thank you for nice tips भन्नुभएको छ, thank you so much. सिएचएलको सेलिङ टार्गेट भनिदिनु न भन्नुभएको छ, सिएचएलको सेलिङ टार्गेट हेरौँ है त एकचोटि।
सिएचएल आज एकदमै नराम्रो क्यान्डल बनाएको छ, सुटिङ स्टार क्यान्डल बनाएको छ। अब सिएचएल चाहिँ यो लेभलसम्म आउनु सम्भावना एकदम धेरै हुन्छ। लगभग 440को रेन्ज, 435देखि 440को रेन्जसम्म चाहिँ आउने सम्भावना एकदमै धेरै हुन्छ है। सिएचएलमा एउटा सुटिङ स्टार बनाएको छ, यो रेन्जलाई चाहिँ एउटा रिटेस्ट गरेर यो लेभललाई चाहिँ रिटेस्ट गरेर चाहिँ माथि जाने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। यसरी एउटा के बनाएको छ त्यहाँनिर, यसरी एउटा यो निलो ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्सलाई चाहिँ यसरी एउटा रेजिस्टेन्स बनाएर यसरी ब्रेक गरेर चाहिँ यसरी रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना धेरै हुन्छ। अब यहाँ रिटेस्ट गर्न आउँदाखेरि कस्तो क्यान्डलहरू बन्छ त्यही अनुसारले तपाईँहरूले स्टप लस अथवा प्रोफिट बुक अथवा बाईको लागि एउटा यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। 440को अथवा 35को रेन्जतिर तपाईँले एउटा टार्गेट सेट गर्न सक्नुहुन्छ है त। वरुण सर भन्नुभएको छ, वरुण हेरौँ है त एकचोटि, वरुणमा के भएको छ? वरुण एउटा स्ट्रङ रेजिस्टेन्स लेभलको नजिक नजिक आएको छ। यो लेभल भनेको के हो त? एउटा स्ट्रङ रेजिस्टेन्स लेभल हो। यही लेभलको नजिक गएर एउटा सप्लाई आएको छ। यदि तपाईँसँग वरुण छ भने भोलिको बजार हेरेर तपाईँले 430भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर हुनेछ है। 430भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि त्योभन्दा तल आउनु थाल्यो भने प्रोफिट बुकको लागि हेर्न सक्नुहुन्छ है त। जिआइएलबीको हेरिदिनु न, फन्डामेन्टल एन्ड टेक्निकल भन्नुभएको छ। जिआइएलबी हेरौँ है त एकचोटि। ग्लोबल आइएमई लघुवित्त, ग्लोबल आइएमई लघुवित्तले आज के बनाएको छ त? एउटा स्ट्रङ डोजी बनाएको छ, यो एकदमै राम्रो क्यान्डल बनाएको छ र यो एउटा स्ट्रङ सपोर्टमा छ है। जिआइएलबी भन्ने कम्पनी, यो कम्पनी तपाईँको कम्पनी एउटा स्ट्रङ सपोर्ट जोनमा छ, एउटा बाई जोनमा छ। तपाईँहरूले बजार हेरेर एउटा बाईको लागि हेर्न सक्नुहुन्छ। यही रेन्जमा हेर्नु त कति दिन भयो खेलिरहेको छ, पक्कै पनि यहाँनिर एकुमुलेसन भएको हुनपर्छ है त। पक्कै पनि यो रेन्जमा चाहिँ एउटा एकुमुलेसन भएको हुनसक्छ है त। एमएचएल आज बाई गरियो, कस्तो होला? एन्ड बिएसडिसी र बिइडिसीको हेरिदिनु भन्नु, बिइडिसीमा तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ, यो धेरै माथि गइसकेको छ। एमएचएलको हेरौँ है त एकचोटि। एमएचएलले पनि आज एउटा के बनायो त? एमएचएलले हेर्नु त एउटा के बनायो त? यो ट्रेन्ड लाइनलाई चाहिँ यहाँनिर एउटा ब्रेकआउट गर्यो। अब यो ट्रेन्ड लाइनलाई चाहिँ एउटा रिटेस्ट गर्न आउने सम्भावना एकदमै धेरै हुन्छ है। यो ट्रेन्ड लाइनलाई चाहिँ यसरी ब्रेक गरेको छ, यसरी ब्रेक गरेर अब यहाँसम्म एउटा रिटेस्ट गरेर यसरी माथि जाने सम्भावना एकदम धेरै हुन्छ है एमएचएल। सिवाइसिएलको लागि लगाए के भन्नुभएको छ? सिवाइसिएलको एनालाइसिस गरिदिनु भन्नुभएको रहेछ। सिवाइसिएल हेरौँ एकचोटि। माइक्रो फाइनेन्समा त्यस्तो धेरै मुभ आएको छैन, यही रेन्जमा खेलिरहेको छ है। तपाईँले सिवाइसिएल कम्तीमा पनि 1480भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एमइएचएलको टार्गेट कति होला सर भन्नुभएको छ। एमइएचएल हेरौँ एकचोटि। एमइएचएल एउटा डोजी बनाएको छ, एमइएचएल एकदमै राम्रो जोनमा छ, होल्ड गर्नु होला है। 540 छ, तपाईँले कम्तीमा पनि 520भन्दा माथि होल्ड गर्नु होला। यसको टार्गेट तपाईँले 600को टार्गेट राख्न सक्नुहुन्छ है। सर यो साहस र एनआइसी एसिया कस्तो छ, साहसको राइट कहिले भर्ने हो भन्नुभएको छ। साहसको हेरौँ है त एकचोटि। साहसले पनि एउटा के बनाएको छ त, एउटा यहाँसम्म एउटा राम्रो मुभ आएको थियो र तपाईँले अब साहसमा चाहिँ एउटा यो एउटा स्ट्रङ सपोर्ट जुन छ यो लेभलभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। यो रेन्ज भनेको के हो त? एउटा लगभग 470भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ साहस होल्ड गर्नु होला है। एनआरएन हेर्नु न सर भन्नुभएको छ। एनआरएनमा राम्रै मुभ आइरहेको छ। एनआरएन छ भने प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो मुभ आएको छ एनआरएनमा, एउटा स्ट्रङ रेजिस्टेन्स लेभल गरेर एउटा सप्लाई आएको छ। एनआरएन छ भने अलिअलि प्रफिट बुकको लागि हेर्नु होला, अथवा 50% तपाईँले क्यास निकालेर 50% होल्ड गर्नु होला, यसमा राम्रै मुभ आउँछ है। कमर्सियल ब्याङ्कको दुईवटा राम्रो स्टक कुन होला भन्नुभएको छ। कमर्सियल ब्याङ्कमा एउटा प्रभु ब्याङ्क हेर्न सक्नुहुन्छ, एउटा नेपाल इन्भेस्टमेन्ट हेर्न सक्नुहुन्छ है। सिलको टार्गेट भन्नुभएको छ, सिल एकदमै राम्रो छ है। सिल तपाईँले यसमा खेलाडी लागिरहेको छ, सिलमा तपाईँले हेर्न सक्नुहुन्छ। सिलको फर्स्ट टार्गेट भनेको कम्तीमा पनि 280देखि 90को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। जिएलबिएसएलको एनालाइसिस भन्नुभएको छ। जिएलबिएसएल हेरौँ एकचोटि। जिएलबिएसएल छ भने होल्ड गर्नु होला है। पक्कै पनि यसको फर्स्ट टार्गेट भनेको तपाईँले 2650को तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। यो रेन्ज चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। यो 2650को लेभल चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। सिएचएल केपिसिएल एनआरएमको टार्गेट भन्नुभएको छ। एनआरएममा त आज प्रफिट बुक भएको जस्तो छ है। एनआरएम छ भने तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। एउटा रेजिस्टेन्स लेभलको नजिक नजिक छ। यो लेभल चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो लेभल एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। लगभग 500कै रेन्जतिर तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। सिएचएल केपिसिएल राम्रै जोनमा छ, तपाईँले होल्ड गर्न सक्नुहुन्छ है Jagdish sir. NRM sell target भन्नुभएको छ। एनआरएमको मैले भनिहालेँ, एनआरएम छ भने होल्ड गर्नु होला। सेलिङ टार्गेटको नजिक नजिक छ। एसआइएफसी आरएलएफएल पिआरएफएल सेल टार्गेट भन्नुभएको छ सर। अब सेल टार्गेटको लागि अब माथि नै गएको छैन।
फाइनेन्समा एकदमै करेक्सन आइरहेको छ। फाइनेन्समा अब तपाईँहरूले जति होल्ड गर्नुभयो होल्ड गर्नुभयो, अब धेरै नै लस हुनुभएको छ भने अलिअलि होल्डै गर्दा बेटर हुनेछ है। पक्कै पनि एउटा मुभ आउन सक्छ, त्यो मुभ आउने बेलामा चाहिँ एक्जिट गर्ने प्लान बनाउनु होला। आरएचपिएल हो कि राप्ती हाइड्रो हो सर भन्नुभएको छ। आरएचपिएल हो कि राप्ती हाइड्रो भन्नुभएको छ। आरएचपिएल भन्नुभएको, आरएचपिएल हेरौँ त एकचोटि। आरएचपिएल छ भने होल्ड गर्नु होला है। आरएचपिएल 488को लेभलमा, 48को लेभलमा छ। आरएचपिएल होल्डै गर्नु होला, यसमा राम्रै मुभ आउन सक्छ। एनआरआइसी 1300को बाइक छ, एभरेज होल्डर सेल भन्नुभएको छ। एनआरआइसी हेरौँ एकचोटि। एनआरआइसीमा एकदमै राम्रो मुभ आएको छ, होल्डै गर्नु है। एनआरआइसीमा एकदमै राम्रो मुभ आएको छ। अब यो रेजिस्टेन्स लेभल यहाँ नजिक नजिक छ, 870को रेन्जतिर तपाईँले यो रेन्जतिर एउटा सेलिङ फर्स्ट टार्गेटको लागि हेर्न सक्नुहुन्छ। यो 870को लेभलतिर यो रेन्जतिर तपाईँले एउटा सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है त। सर एमइएचएल कस्तो छ भन्नुभएको छ। एमइएचएल एकदम राम्रो छ, होल्ड गर्नु होला। जेबिएलबी एन्ड पिएमएलआई बाइजोन सर भन्नुभएको छ। जेबिएलबी एन्ड पिएमएलआई भन्नुभएको छ। जेबिएलबी नै एउटा स्ट्रङ सपोर्ट पनि छ है। तपाईँले कम्तीमा पनि 1300 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। पिएमएलआई भन्नुभएको छ। पिएमएलआई हेरौँ एकचोटि। पिएमएलआई एकदमै माथि एउटा करेक्सन आएर एउटा यो रिटेस्ट लेभललाई यो एउटा डब्लु प्याटर्न बनाएर चाहिँ यहाँनिर एउटा डबल बटम बनाएर चाहिँ यो लेभललाई चाहिँ रिटेस्ट गरेर माथि जान खोज्दैछ। तपाईँले होल्डै गर्नु होला है। 540 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ पिएमएलआईले होल्ड गर्न सक्नुहुन्छ। एफएफसिएल होल्ड कि सेल भन्नुभएको छ, होल्डै गर्नु होला। बिएफसी 774, जिएमएफएल 650को बाई छ, के गर्ने भन्नुभएको छ। बिएफसी 774 भन्नुभएको छ। बिएफसी तपाईँले कम्तीमा पनि 600 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। पिआरएफएल सेल कि होल्ड भन्नुभएको छ, अहिले होल्डै गर्नु होला। फाइनेन्समा एकदमै धेरै नै करेक्सन आएको छ, एउटा स्विङ आयो भने त्यसमा चाहिँ तपाईँले एक्जिट प्लान गर्नु होला है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने यो भिडियोको तल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र हाम्रो टेक्निकल एनालाइसिस क्लास भोलिबाट सुरु हुँदैछ, जुन आइतबारबाट सुरु गर्ने भन्ने क्लास सर म्यामहरू बिजी हुनुभएको कारणले गर्दा हाम्रो भोलिबाट सुरु हुँदैछ। भोलि आज एक दिन अन्तिम डेट छ, तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। फेरि एक हप्ता पछि फेरि अर्को क्लास हुन्छ, एक हप्तासम्म चाहिँ हामी क्लास सुरु गर्दैनौँ। भोलि आज अन्तिम दिन छ, तपाईँहरूले चाहिँ मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र नेप्सेमा हाम्रो त्यही हो, हाम्रो स्ट्राटेजी सधैँ मैले तपाईँलाई भनि नै रहेको छु, यो च्यानलमा हिँडिरहेको छ। जबसम्म 2580 भन्दा माथि बस्छ हामी आत्तिनु पर्दैन र हाम्रो टार्गेट भनेको 2710को हाम्रो टार्गेट हुनेछ। आज एउटा इन्भर्टेड ह्यामर बनाएको छ र त्यो लेभल भनेको कम्तीमा पनि 2620, भोलिको चाहिँ बजारमा 2607मा क्लोजिङ भएको छ। भोलि 2620 भन्दा माथि क्लोजिङ गऱ्यो भने चाहिँ बजारमा एकदमै राम्रो मुभ आउनेछ। र आजको लागि यति नै, फेरि हामी भोलिको बजार हेरेर तपाईँहरूको कमेन्ट लिएर आउनेछु। आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला है त।